म बाँच्न चाहन्छु। मेरा साना साना नानीहरू छन्। सबै इष्टमित्र दाजुभाइहरूले सक्दो सहयोग सेयर गरेर मलाई बचाउने कोसिस गर्नुहोला। म बाँच्न चाहन्छु।
मेरो पापाले बचाइदिनु होला। म मेरो पापाले बचाइदिनु।
तपाईँलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ देश विदेशबाट, के भन्न चाहनुहुन्छ आफ्नो श्रीमानको बारेमा, श्रीमानको लागि?
उहाँहरूलाई मेरो श्रीमान सक्दो सहयोग गरेर बचाइदिनु होला भन्न चाहन्छु। दिदीबहिनी दाजुभाइ देश विदेशमा कहाँ हुनुहुन्छ? आर्थिक अवस्था कमजोर भएको हुना बच्चा मेरो सानो छ। कमाउने श्रीमान बिस्तारामा 1.5 महिना भयो।
मेरो भाइको दुवै किडनी फेल भएको हुँदाखेरि जसरी भए पनि हजुरहरूले देख्ने जतिले 1-2 रुपियाँ गरेर भए पनि सहायता सहयोग गर्नुहोला, मेरो भाइ बाँच्ला भन्ने आशाले।
दिदीले काम गर्ने भने भिनाजुलाई हेर्ने मान्छे हुँदैनन्। यस्तै कारणले गर्दाखेरि अब नेपालमा लान पनि अब एकदम दिक्कतै छ नि, बाटोमा केही हुन्छ भन्ने डरले गर्दाखेरि लानु भएन। चण्डीघाटमा इलाज चल्दैछ, पैसा नभएर 10 तारिकको जाने भनेको पैसा नभएर यहाँ रोकिनु भयो। त्यही कारणले थोरै भिडियो बनाएर हजुरहरूले सहयोग गरिदिनुहुन्छ, सेयर गरिदिनु होला भन्ने आश गरेछौँ।
दर्शकवृन्द, यति बेला म भारतको जलन्धरमा आएको छु। तपाईँहरू उहाँ देख्न सक्नुहुन्छ, उहाँ हुनुहुन्छ गुल्मीका 35 वर्षीय समुन्द्र सुनार हुनुहुन्छ। उहाँको दुवै किडनी फेल भएको छ। हेर्नुहोस् त, यति कलिलो उमेरमा, अहिले कमाउने उमेरमा, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा उहाँको दुवै किडनी फेल भएर अहिले उहाँ थला पर्नुभएको छ। उहाँ घरको कमाउने एक्लो हुनुहुन्छ, उहाँको उहाँ श्रीमती हुनुहुन्छ, उहाँ छोरा हुनुहुन्छ। हेर्नुहोस् त, छोरा र श्रीमतीलाई पाल्ने उमेरमा अहिले आफै उहाँ दुवै किडनी गुमाएर थला पर्नुभएको छ। त्यो पनि भारतको जलन्धरमा बस्नुभएको छ। उहाँसँग उपचार गर्ने पैसा छैन। तपाईँहरू विश्वको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ भने उहाँको लागि एउटा सानो सहयोग गरिदिनु होला। तपाईँको एउटा सानो सहयोगले उहाँको जीवन बच्न सक्छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर विश्वभरि छरेर रहनुभएका नेपालीहरूसम्म यो भिडियो पुर्याइदिनु होला भन्न चाहन्छु। हजुरको यो कति भयो हजुरको किडनी फेल भएको?
मेरो 1.5 महिना जति भयो। हजुर, मेरो आर्थिक स्थिति बहुत कमजोर भएको हुना मेरो मुसिकोट नगरपालिका 1 पौधी थाम डाँडा हो।
हजुरको नेपाल घर कुन ठाउँ हो? हजुर,
हजुर, मेरो स्थिति बहुत नाजुक भएको हुनाले इष्टमित्र दाजुभाइले हल्का सहयोग गर्नुभएको थियो। त्यो सरकार मेडिकलमै लाएर अहिले खतम भयो। फेरि दोबारा बोलाउँदाखेरि पनि म जान पाएको छैन। मेरो स्थिति बहुत।
डाक्टरले दुवै किडनी फेल भइसक्यो भन्नुभएको छ।
हजुर, डाक्टर हजुर रिपोर्ट पनि छ, दुइटै भनेको।
रिपोर्ट पनि छ नि तपाईँहरूसँग है?
अब फेरि 15 दिनपछि बोलाएको।
हजुर,
अहिले चाहिँ जान सक्ने स्थिति छैन, पैसा नभएको हुनाले। अहिले घरको स्थिति पनि त्यस्तै छ।
हजुर,
हजुर, कमाउने मान्छे म 1.5 महिना भयो म बिस्ताराको बिस्तारामै छु।
हजुर।
मेरो स्थिति मलाई हेर्नेहरू सबै इष्टमित्र दाजुभाइहरूले सक्दो सहयोग सेयर गरेर मलाई बचाउने कोसिस गर्नुहोला। म बाँच्न चाहन्छु।
तपाईँ उहाँको श्रीमती है? हजुरको नाम के?
लीला सुनार।
लीला सुनार। उहाँको यस्तो अवस्था छ, के भन्न चाहनुहुन्छ? हेर्नुहोस् त, तपाईँलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ देश विदेशबाट, के भन्न चाहनुहुन्छ आफ्नो श्रीमानको बारेमा, श्रीमानको लागि?
उहाँहरूलाई मेरो श्रीमान सक्दो सहयोग गरेर बचाइदिनु होला भन्न चाहन्छु। दिदीबहिनी दाजुभाइ देश विदेशमा कहाँ हुनुहुन्छ? आर्थिक अवस्था कमजोर भएको हुना बच्चा मेरो सानो छ।
हजुर,
कमाउने श्रीमान बिस्तारामा 1.5 महिना भयो।
अहिले तपाईँहरू यहाँ यो पन्जाबमा के अरे इन्डियामा के गर्दै हुनुहुन्छ?
पहिले त्यहाँ होटेलमा काम गर्दै हुनुहुन्थ्यो, त्यो यस्तै भयो काम गर्दा गर्दै।
हजुर, बाबुको नाम के हो?
लप्सन।
के भन्न चाहन्छौ आफ्नो बाबाको लागि?
मेरो पापाले बचाइदिनु होला। म मेरो पापाले बचाइदिनु।
हेर्नुहोस् त दर्शक पनि, यति बेला यो परिवारको रुवाबासी चलेको छ। हेर्नुहोस् त, घरको कमाउने उहाँ हुनुहुन्थ्यो, उहाँ अहिले आफै दुवै किडनी गुमाएर यसरी थला पर्नुभएको छ। हजुरको नाम?
मेरो नाम चाहिँ पम्फा हो।
हजुर के पर्नुहुन्छ उहाँको?
म उहाँको भान्जी हो।
भान्जी हुनुहुन्छ है। के भन्न चाहनुहुन्छ हजुरको मामाको लागि?
हजुर। म चाहन्छु कि सबै जति पनि हेरिराख्नु भएको छ दर्शकहरूलाई जति हुन्छ आफ्नो आफ्नो सहयोग गरेर उहाँलाई बचाइदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द हेर्नुहोस् त, तपाईँले यहाँको अवस्था देखिसक्नुभयो। हामीले उहाँको खाता नम्बर पनि यहाँ स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँहरू इन्डियाबाट हुनुहुन्छ, इन्डियाको जुनसुकै कुनामा हुनुहुन्छ भने हामीले उहाँ तपाईँहरूको लागि क्युआर पनि राखिदिएका छौँ। त्यसबाट पनि तपाईँहरू गुगल पे, फोन पे, पेटिएमबाट पनि क्युआर गर्न सक्नुहुन्छ। तपाईँको एक सेयरले उहाँको जिन्दगी बच्न सक्छ। तपाईँको एउटा सानो सहयोगले उहाँको जिन्दगी बच्न सक्छ।